नमस्कार, AP1 टेलिभिजनको दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। सरकारले बजेट सार्वजनिक गरेको छ। झन्डै झन्डै 2/3 जनमत प्राप्त यो सरकारले सार्वजनिक गर्ने बजेटबाट धेरैले धेरै प्रकारका आशा गरेका छन् र बजेट आउनु पूर्व अझ बढी आशा पनि रहेको थियो। सरकारले साँच्चै मुलुकलाई कायापलट गर्ने बजेट ल्याउँछ भन्ने त्यो प्रकारको धेरैको अनुमान। अब बजेट आइसकेपछि कतिपयले बजेट निकै राम्रो आएको प्रतिक्रिया दिइरहेका छन् भने प्रतिपक्षी दल लगायतका केही व्यक्तिहरूले अहिले पनि यो बजेट परम्परावादी बजेट नै हो भनिरहेका छन्। वास्तवमा बजेटले ठुला ठुला कुरा जति गरे पनि आम उपभोक्ताको भान्सासम्म त्यो बजेटले कस्तो प्रभाव पार्छ, त्यो बजेट सकारात्मक छ नकारात्मक छ, बजेट सफल हुन्छ असफल हुन्छ, त्यसले प्रभाव पार्छ। आज हामी बजेट र यो बजेट सार्वजनिक भइसकेपछि अब उपभोक्तालाई यसले कसरी समेट्न सक्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकारकर्मी माधव तिमल्सिना। स्वागत छ माधवजी यहाँलाई।
हस्, धन्यवाद।
आराम कुशल?
ठिकै छ हजुर।
बजेट सार्वजनिक भयो 15 गते। बजेटले आम उपभोक्तालाई कसरी सम्बोधन गरे कि आम उपभोक्तालाई सम्बोधनै गरेन कि आम उपभोक्ता र बजेटलाई सँगै राखेर हेर्नु पर्दा कस्तो भयो यो बजेट?
धन्यवाद। विशेष गरी नेपाल सरकारले अस्ति ज्येष्ठ 15 गते प्रस्तुत गरेको बजेटले न्यून आय भएका गरिब व्यक्तिहरू जो बिहान बेलुका मजदुर गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरूका निमित्त न बजेट हिजो थियो न आज छ न भोलि नै हुनेछ भन्ने किसिमको चरितार्थलाई प्रमाणित गरेको अवस्था छ। एउटा अधिकारकर्मीको रूपमा र विगत लामो समयबाट उपभोक्ता हित, स्वच्छ बजार र यो प्रतिस्पर्धी बजारको हिमायतीको नाताले सरकारका विभिन्न निकायहरूलाई विभिन्न माध्यमहरू मार्फत धेरै पटक धेरै प्रकारका सुझाव सल्लाहहरू दियो। बजार स्वच्छ बनाउनको निमित्त, बजारलाई प्रतिस्पर्धी बनाउनको निमित्त, बजारलाई उपभोक्ता मैत्री बनाउनको निमित्त, आपूर्ति श्रृङ्खलालाई नियमित गराउनको निमित्त कमसेकम अत्यावश्यक वस्तु र सेवाहरूमा उपभोक्ताको सहज पहुँच पुर्याउनको निमित्त जे जे काम गर्नुपर्ने थियो, जे जे कुराहरू बजेटले समेट्नु पर्ने थियो, जे जे कुराहरू नीति तथा कार्यक्रममा आउनुपर्ने थियो, ती कुराहरू आउन सकेन, अझ उल्टो भएर आइदियो। सामान्य सबै प्राइभेट विद्यालयमा पढ्ने व्यक्तिहरू हुने खाने पर्ने हो र होइन नि? 26 वर्षपछि म थोरै होइन, मैले त्यसमै जोड्न खोजेँ को हितमा छैन, छैन।
होइन, मैले तपाईँसँग अहिले विषय प्रवेश चाहिँ के गरेँ भने आम उपभोक्ताको हितको विषयमा चाहिँ के छ भन्ने कुरा।
उपभोक्ता हितको विषयमा बजेटले कुनै पनि कुराहरू खोल्न सकेन। विशेष गरी अत्यावश्यक वस्तुहरूको सहज आपूर्तिका निमित्त हाम्रा सार्वजनिक संस्थानहरू खाद्य व्यवस्था व्यापार company limited, salt trading corporation limited मार्फत देशैभरमा हामीले 753वटै पालिकामा कमसेकम एउटा सुपथ मूल्य पसल सञ्चालन गर्नको निम्ति सरकारले आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने थियो। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय गर्नुपर्ने अवस्थाहरू थियो। विशेष गरी धेरै गम्भीर प्रश्न उठेको कुरा के छ भने नेपाल सरकारसँग मूल्य नियन्त्रण गर्ने, मूल्य नियमन गर्ने संयन्त्र नभएका कारणले गर्दाखेरि अस्वाभाविक र कृत्रिम रूपमा विभिन्न प्रकारका वस्तु र सेवाहरूको बहानाबाजी मूल्यवृद्धिहरू हुन्थ्यो। मूल्यवृद्धि नियन्त्रण गर्नको निमित्त बजेटले कुनै कुरा बोलेको अवस्था छैन। त्यस्तै गरी अत्यन्त यो दिन प्रतिदिन दिन दुई गुणा रात चौगुणा बढ्दै गएको विषादीको कुराहरू नियन्त्रण गर्नको निमित्त हाम्रा प्लान्ट क्वारेन्टाइनहरू, पशु क्वारेन्टाइनहरू, जति पनि हाम्रा क्वारेन्टाइनहरू तिनीहरूको स्तरोन्नति गर्ने, प्रविधि र प्राविधिकमा लगानी बढाउने र अहिले विशेष गरी विषादीहरूको चाहिँ नियन्त्रण गर्नको निमित्त सँगसँगै हाम्रा रैथाने बिउहरूको रक्षा गर्नको निमित्त जे जे कामहरू कुराहरू गर्नुपर्ने थियो त्यसतर्फ कुनै पनि कुराहरू आउन सकिरहेको अवस्था छैन। र अर्को महत्त्वपूर्ण कुरा के छ भने अनुगमन र नियमन भनेको स्वच्छ बजारको महत्त्वपूर्ण पाटो हो। प्रत्येक वर्ष सरकारले के भन्छ भन्दा प्रत्येक वर्षको बजेटमा म अधिकार कर्मीको रूपमा आउन थालेदेखि मैले सुनेको एउटै कुरा छ, हामी सिन्डिकेट कार्टेलिङ र कालोबजारी अन्त्य गर्छौँ भनेर बजेटमा बोल्ने, तर सिन्डिकेट कार्टेलिङ जम्मा यो कालोबजारी नियन्त्रण गर्नको निम्ति के गर्ने भन्ने कुराहरू कार्यान्वयन नहुँदाखेरि के प्रत्येक वर्षको कागजमा सीमित बजेटहरू सुन्दाखेरि चाहिँ गर्छ जस्तो हुने तर केही पनि नहुने। विगतको यो वर्ष हामीले समीक्षा गरौँ न, यो वर्ष अघिल्लो वर्ष एक कुरा उठेको थियो, तर यो वर्ष सबभन्दा बढी नेपाली उपभोक्ताले के केमा शास्ति बिहोर्नु पर्यो। कमसेकम आपूर्ति सहज गर्नको निमित्त, अत्यावश्यक वस्तु र सेवालाई सहज रूपमा पुर्याउनको निमित्त एउटा बिहान बेलुका मजदुरी गरेर आफ्नो परिवार पाल्ने विभिन्न चाहिँ नागरिकहरू हुम्ला जुम्ला कालीकोटका दुर्गम ठाउँमा समयमै खाद्यान्न लगायत अत्यावश्यक वस्तुहरू सहज आपूर्ति गराउनको निमित्त जे जे कुरा बोल्नु पर्ने थियो अहिले के छ भने सबैभन्दा पहिला नागरिक स्वस्थ हुनु पर्यो नि त। नागरिक स्वस्थ हुनको निम्ति के के कुरा गर्नुपर्ने थियो भन्ने विषयमा हामीले कुनै पनि कुराहरू बोल्न सकेको अवस्था छैन। त्यस कारणले समग्र रूपमा एउटा अधिकारकर्मीको रूपमा यो केवल विरोधको लागि विरोध गरिएको होइन, अरूको पक्षबाट कसरी राम्रो भन्नु होला त्यो आफ्नो ठाउँमा। तर मैले के हो, मैले त्यो बिहान बेलुका मजदुरी गरेर आफ्नो परिवार पाल्ने, बिहान बेलुका मजदुरी गरेर अस्पतालमा उपचार गर्न जाने, बिहान बेलुका मजदुरी गरेर एउटा विद्यालयमा आफ्नो बच्चा पढाइरहेका अभिभावकको तर्फबाट बोल्ने हो भने आजको दिनमा न्यून वर्ग, न्यून आय भएका गरिब वर्गहरू, गरिबको पक्षमा राज्य नहिजो थियो, आज पनि छैन। किनकि अहिले सबैभन्दा ठुलो आशा गरेको सरकार हो, दुई तिहाई प्राप्त सरकार, जसले जति विरोध गरे पनि जस्तो बजेट ल्याए पनि पास गर्नुपर्ने बेलाको सरकार, यो भुइँ मान्छेको आवाज सुन्नुपर्ने कुरा थियो, भुइँ मान्छेका निमित्त आउनुपर्ने त्यो बजेट एक वर्ष सडक नबनाएर केही पनि फरक पर्दैन। तर के हो भनेर भने
अब माधवजी, जस्तो यसमै अलिकति जोडौँ, बजेटले मध्यम वर्गलाई बढी फोकस गरेको छ, अर्थमन्त्रीले बजेट भाषण गर्दा पनि भन्नुभयो, गरिबलाई समेटेन भन्ने तपाईँको जुन कुरा आयो, नेपालको सूचकाङ्कले अहिले के देखाउँछ भने नेपालमा गरिबी दरै अत्यन्तै न्यून भइसकेको छ क्या। खास यो गरिबी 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 भन्ने एउटा नारा जस्तो मात्रै हो होइन, सूचकाङ्कले त नेपाल त गरिबहरूको सङ्ख्या त कम देखाइरहेछ। अर्कोतर्फ जस्तो काम गर्नलाई ज्यालाको ग्यारेन्टी गर्ने, डिजिटल पेमेन्ट गर्ने, श्रम स्वीकृति लिने, मतलब एग्रिमेन्ट नगर्ने, काम नगर्ने, यी कुराहरू त गरिब मैत्री छैन र भने।
अनि दुईवटा कुरा छन् यसलाई हामी कहाँ हाम्रो अवस्था, हाम्रो भूगोल, हाम्रो परिवेश, राज्यको उपस्थिति, नागरिकको अवस्था, हाम्रा सबै श्रमिक र काम लगाउने व्यक्तिको अवस्था, आजको दिनमा पनि त्यो कुरा त छ होला नि त। आज पनि त एग्रिमेन्ट गरेर काम गर्नुपर्छ भन्दा भन्दै पनि जोखिमपूर्ण हिसाबले श्रमिकहरूले काम गरिरहेको अवस्था छ।
हो, ओके,
अब लिने यति भनेको छ, दिने अर्को कुरा भइरहेको छ, भोलि पनि त्यो नहोला भन्न सकिन्छ? सकिँदैन भन्न।
हो, बरु त्यही त त्यो कार्यान्वयन भएको छ कि छैन त्यसमा चाहिँ जोड दिनु पर्यो।
मैले जस्ट मात्रै के भन्न खोज्दैछु भने हामी अब के हो भने आयातमुखी अर्थतन्त्रलाई विस्थापित गर्दै जबसम्म हामी उत्पादनमुखी जान सक्दैनौँ, अब हामीले गरिबीको रेखा केलाई मान्ने, बिहान बेलुका एक छाक खाँदैमा उसलाई धनी मान्ने कि नमान्ने गम्भीर प्रश्न होला नि त। हामी यहाँ विश्व ब्याङ्क र एडिबी लगायतको दाती निकायलाई खुसी पार्नको निमित्त हामीले गरिबी नै उन्मूलन गरौँला त। आजको दिनमा पनि हामीले विभिन्न निकायलाई खुसी पार्नको निमित्त उन्मूलन गरेका कुरा हेर्ने हो भने त चाहे विभिन्न रोगका उन्मूलनका कुरा गर्ने त्यो रोग भएको मान्छे कोही छैन नि त, छ नि त। त्यसकारण के हो भने तपाईँ र मकै कुरा गर्नुहोस् न, आज तपाईँ र म सरकारी अस्पतालमा कुनै उपचार गर्न गएको हामीले पाएनौँ, तत्कालै उपचार गर्नुपर्ने भयो, बाध्यात्मक रूपमा तपाईँ र म कुनै प्राइभेट अस्पताल जानुपर्ने भयो। तपाईँ धनी कि गरिब? गरिब त तपाईँ धनी भएर जानुभएको प्राइभेट हस्पिटल, तपाईँ एकदम धनी भएर तपाईँसँग सम्भ्रान्त वर्ग भएर तपाईँले प्राइभेट स्कुलमा बोर्डिङमा पढाउनु भएको बच्चा होइन नि त। त्यस कारण के हो भन्दाखेरि यो सबैभन्दा पहिला हामीले यस्तो किसिमको मानसिकताबाट हामी बाहिर आउनु पर्यो। हामीले मान्ने नै हो भने धनी र गरिब बिचको जुन हामीले खडल भनिरहेका छौँ अहिले पछिल्लो चरणमा, अब गरिबै छैन, गरिब छैन, आज पनि त आइरहेछ त सामान्य कुरा होइन।
होइन, होइन, मैले भन्न खोजेको मान्छेले गरिबको लागि के पनि भएन भन्ने जस्तो कुरा त्यहाँ त्यो त्यही बेलादेखि आइरहेछ।
म थोरै होइन भएन, मैले यो सरकारको
सरकारको जोड चाहिँ मध्यम वर्गलाई अझ बढी प्रायोरिटी दिने देखियो, त्यो आफ्नो ठाउँमा भयो।
अनि मध्य यस्तो छ, हामीले मध्यम वर्ग
अधिकांश हामी नेपाली मध्यम वर्गकै छौँ, त्यो त सकारात्मक पक्ष होला नि त भन्न खोजे हो मैले।
होइन म यस्तो छ, मैले त्यसलाई नकारात्मक मैले पनि लिएको छैन, तर के भन्दा मध्यम वर्गलाई मात्रै सोच्दै गर्दा त मध्यम वर्गभन्दा कति प्रतिशत तल त्योभन्दा निम्न वर्गका मान्छे पनि हेर्नु पर्ला नि त आजको दिनमा त, अनि मात्रै बल्ल बल्ल समाज समतामूलक हुन्छ। या त मैले के छ भन्दा समग्र हामी कहाँ के भयो भन्दा हामी कहाँ आएको तथ्याङ्क, हामी कहाँ आएको चाहिँ तथ्याङ्कलाई मात्रै हेर्ने हो भने के छ भन्दाखेरि कतिपय तथ्याङ्कहरू एकदम मिथ्याङ्क देखिएको छ क्या, वास्तविक कुरा अर्कै छ। मैले मात्र मेरो सेक्टरको कुरा गर्दा उपभोक्ता कुरा गर्ने गर्दै गर्दा मध्यम वर्ग, उच्च वर्ग, न्यून वर्ग, जे जे वर्गलाई हामीले परिभाषित गरिए पनि हामीसँग भएको हाम्रो एउटा सेक्टरल रूपमा उत्पादन बढाउनको निमित्त, विशेष गरी आयातलाई प्रतिस्थापन गर्नको निमित्त, उत्पादनमुखी अर्थतन्त्र जोड दिनको निमित्त जो आजको दिनमा गाउँ गाउँ पुरै बाँचिएको अवस्था छ, गाउँ फर्क अभियान लानको निमित्त गाउँ गाउँमा गएर मल बिउ बिजन समयमै प्रविधि र प्राविधिक व्यवस्था गर्नको निमित्त एउटा किसानले उत्पादन गरेको विशेष गरी तरकारी, फलफुल, माछा मासु, एउटा खसी जे जे उत्पादन गरेको छ, तयार परेको छ, त्यसको मूल्यको ग्यारेन्टी सरकारले लिन सक्ने, सरकारले किनिदिने सक्ने किसिमको व्यवस्था भयो भने मात्रै के हुन्छ, बल्ल गरिब उन्मूलन हुन्छ। नत्र के छ भने आजको दिनमा तपाईँ हामी कुरा गरौँ न, त्यो उत्पादन गर्ने किसान त गरिबै हो नि त, ऊ गरिब बन्दै गएको छ। किन? उसले ऋण गरेर सहकारीबाट विभिन्न ठाउँबाट विभिन्न व्यक्तिसँग विभिन्न चाहिँ बहानाबाजीमा उसले ठुलो मात्रामा पैसा लिएर लगानी गर्छ, लगानीको मूल्य पाइरहेको छैन। चाहे बाख्रा पालनमा होस्, चाहे खेती किसानी पालन मात्र मैले भन्न खोजेको के हो भने त्यो रेयर कुरा हुन्छ नि, एकदम गहिराइमा गएर हामीले वास्तविक कुरा हेर्दा सामान्य कुरा लाग्ला मान्छेलाई, तर के हो त हामीले ठुला ठुला कुराहरू गऱ्यौँ, तथ्याङ्कको बहस गऱ्यौँ, तर वास्तविक भुइँ मान्छेको विषयमा हामीले बहस गर्न सकेनौँ। त्यस कारणले गर्दा के हो
अब जस्तो गाउँघरमा तपाईँले भन्नुभयो अहिले पनि कतिपय ठाउँमा त अब मान्छे छैनन् भन्ने हामी अफेयरमा कुराकानी गरिरहन्छौँ, जुन गाउँ गए नि मान्छे नभए अवस्था भइसकेको छ।
मान्छे
जहाँ अलिअलि मान्छेहरू छन्, जस्तो पशुपालन गर्नेहरूलाई पशु बिमालाई प्रभावकारी बनाउने, त्यसपछि स्टार्टअपको लागि चाहिँ काम गर्ने, यो चिजहरूले त गरिबलाई उठाउँदैन र भने
राज्यले त्यो किसिमको काम उठाउँछ, तर के हो त यो स्टार्टअपका कुराहरू, स्टार्टअप कर्जाका कुराहरू, ब्याङ्कबाट सहुलियत कर्जा दिने कुराहरू त आज सुन्ने कुरा होइन नि त।
हो। त्यही त पोहोर परार अथवा गएका यत्तिका 35 वर्षदेखि त्यो काम भएन।
त्यो त कडाइका साथ भएन,
किन भएन भने त्यसको मिसयुज भयो।
कडाइका साथ गर्ने
हो, अब हामी कुरा गरौँ न बरु सरकारलाई जवाफदेही बनाऊ, मिसयुज नहोस्, त्योतर्फ चाहिँ लाग्नु पर्यो हामी।
बनाऊ ओ प्रभावकारी, एकदमै प्रभावकारी कार्यान्वयन, सार्थक कार्यान्वयन, जो लक्षित वर्ग हो जसले प्राप्त गर्नुपर्ने हो वास्तविक रूपमा उसले प्राप्त गर्न सक्ने किसिमको लागि सबैले पहल कदमी गरौँ। तर पनि मैले मात्रै जोड्न खोजेको कुरा के हो भन्नु होला भने अहिले हामीले हाम्रो यथार्थ धरातल हुँदाहुँदै पनि केही दातृ निकायहरू विश्व समुदायलाई समेत आश्वस्त पार्ने गरी बजेटका प्यारामिटर तयार गर्नुपर्ने कुरा आउनु ठाउँ होला। तर पनि के छ भनेर भने मैले कुनै पनि किसिमको निराशाको कुरा गर्न खोजिरहेको छैन।
ओके।
मैले मात्र मेरो यो 16-17 वर्षको हिसाबले एउटा स्वच्छ बजारको अभियन्ता र अध्येताको नाताले मैले के देख्दैछु भनेर भने हामी लगभग लगभग सबै कुराहरू संसारका विश्वका जुनसुकै कुनामा पुरा हामी कहाँ उत्पादन भएका वस्तुहरू हाम्रो बजारमा हामी पाउन नसकौँला, तर संसारका कुना कुना उत्पादन भएका वस्तु हामीले पाउन सकिसकेका छौँ, पाइरहेका छौँ। हामीले बहस गरौँला, हामी खुला अर्थनीति विश्व व्यापार सङ्गठनको मेम्बर भएर प्राप्त गर्नु ठिक हो भनौँ, तर के भन्दा त्यसले हामीलाई पारेको प्रभाव पनि हामीले एनालाइसिस गर्नु पर्यो, हामीले विश्लेषण गर्नु पर्यो र हाम्रो कार्यक्रमहरू नीतिहरू त्योतर्फ लक्षित हुनु पर्यो। र सँगसँगै अब मैले धेरै व्यक्तिहरूले कुरा उठाइरहनु भएको छ, सोधि पनि रहनु भएको छ, मैले अरू सबै कुरा राम्रा भए पनि आज उपभोक्ता अधिकारकर्मीले उपभोक्ता अधिकारको पक्षमा कस्तो लाग्यो बजेट भन्ने गर्दाखेरि शिक्षामा कर 3%, त्यसले अल्टिमेटली किन भन्दैछु मैले भन्नुलाई भने हाम्रो संयन्त्र कस्तो छ भन्नुलाई भने रुस युक्रेनमा युद्ध हुँदैछ, अमेरिका र इरानको अब युद्ध हुन्छ भएको छैन भन्दाखेरि हाम्रो बजारको मूल्य बढ्ने बजार हो। मुगलिनमा पहिरो गयो भन्दाखेरि हाम्रो तर काठमाडौँको बजारको मूल्य बढ्ने बजार हो। भनेपछि भोलि हामीले त्यसलाई राम्रोसँग प्रोपरली नियमन अनुगमन गर्न नसक्दाखेरि जति नै कुरा गरे पनि जसले जति नै आदर्शको कुरा गरे हाम्रो संयन्त्र यही हो, हाम्रो बजार यही हो, हाम्रो उपभोक्ताको चेतनाको स्तर यही हो, राज्यको नियमन र अनुगमन त हामीले पनि भोगेका छौँ भन्न खोजेको मैले किन भन्नु भने यसका बहानामा यसको आडमा चाहिँ उपभोक्तामाथि लुट हुनसक्छ है, उपभोक्तामाथि बढी मूल्य असुल्ने काम हुनसक्छ, यसतर्फ चनाखो आउनुपर्छ। र यस्तो किसिमका लुप होलहरू जस्तो स्वास्थ्यमा 3% कर, शिक्षामा 3% कर, घरमा बिजुली बाल्दाखेरि कर तिर्नुपर्ने हामीले भनिरहेको छौँ, हामी व्यापार घाटाको कुरा गरिरहेका छौँ, उत्पादन स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने कुरा गरिरहेका छौँ। राज्यले सब्सिडी दिएर पनि आजै हिजो कुरा गर्नुहुन्छ भने भारत हाम्रै छिमेकी भारतले पेट्रोलियम पदार्थमा विभिन्न हिसाबले छुट दिएर नागरिकलाई चाहिँ सहज र सरलीकृत बजार गरेको छ। हामीले यस्तो किसिमको अवस्थामा नेपाल आयल निगम अरबौँ रुपियाँ नाफामा हुँदा पनि जनताले त्यत्रो बढी मूल्य तिरेर समग्र बजारलाई असर गर्ने गरी हामीले अहिले अस्ति सरकारकै प्रतिवेदनमा हेर्ने सबभन्दा बढी नाफा भएको संस्था नेपाल आयल निगम देखिएको छ अब भन्छ।
अब नाफा कहाँ हुने, सधैँ घाटा भयो भनिरहेछ त। अब अहिले पनि मासिक कति अर्ब घाटा त देखाइरहेछ उसले।
तर सरकारको प्रतिवेदन अस्ति अर्थमन्त्रीज्यूले नै संसदमा प्रस्तुत गरेको हेर्ने हो भने सबभन्दा बढी नाफा भएको आयल निगम देखिएको छ भनिसकेपछि मैले जोड्न खोजेको कुरा के हो भने राज्य सबैभन्दा बढी संवेदनशील बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। कसका निमित्त? हुँदा खाने वर्ग होइन कि त्यो हुने खाने वर्ग, जसले बिहान दिनभरि गरेर म 500, 800, 1000 कमाउँछु र मेरो 3 जनाको परिवार पाल्छु भनेर बसेका व्यक्तिहरूलाई मूल्यका विषयमा, गुणस्तरका विषयमा, नियमित आपूर्तिका विषयमा त्यो वस्तु गुणस्तरीय छ भनेर हामीले खोजेको कुरा केही पनि होइन। नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार, स्वास्थ्य शिक्षा चाहिँ नागरिकको मौलिक हकमा हुनेछ भनेर लेख्ने र उपभोक्ताको अधिकार धारा 44 मौलिक हक हुनेछ भनेर लेखिदिने। तर मौलिक हक कार्यान्वयन गर्न के के काम गर्नुपर्ने हो भने हामीले त्यसलाई चाहिँ गहन छलफल नगर्ने हो भने हामीले खाइरहेको, हामीले उपयोग गरेको वस्तु र सेवाको भोलि प्रश्न आउँदैन र प्रश्न आउँछ। त्यस कारणले कुनै वर्ग कुनै प्रतिभन्दा पनि राज्य के हो त, निम्न वर्ग, मध्यम वर्ग, उच्च वर्ग भन्दा पनि राज्य चाहिँ समग्र वर्गका निमित्त जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै धारणा हो मेरो।
तपाईँले भन्नुभयो संयन्त्र उही छ, नियमन अनुगमन उही छ, तपाईँ आफै पनि 15-20 वर्षदेखि काम गरेर यसको प्रत्यक्षदर्शी भोगी हुनुहुन्छ। हो, अब समस्या नै यहीँनिर देखिन्छ क्या त।
सुन देखिन्छ
जस्तो तपाईँ अधिकारकर्मी हुनुहुन्छ, म सञ्चारकर्मी छु, अरू छन्, हामीहरूलाई के लागिरहेछ भनेदेखि यो कहिले नि भएन, यो अब नि हुन्न, यसलाई नै अब प्रश्न तेर्स्याउँछौँ क्या हामी। अलिकति हामी त्यहाँबाट माथि हामी पनि उठ्ने हो कि अब?
होइन, एउटा अधिकारकर्मी म त माथि नै उठेको छु, मैले त्यही सोचबाट मैले गरेको छु मात्र।
जस्तो पोहोरको चाहिँ मतलब कम्युनिस्ट सरकारले पनि गरेन, कङ्ग्रेस सरकारले पनि गरेन, एक त 2-3 वर्षभन्दा बढी कहिले सरकारै चलेनन्, यतिको जनमत पाएको सरकारै नेपालको इतिहासमा बिरलै मात्रै पाइयो, एक दुईचोटि मात्रै पाइयो। हो, त्यहाँ आशाका ठाउँहरूतिरबाट चाहिँ हामी किन गर्दैनौँ क्या?
अनि आशा यसो अनि आशा गरियो नि, होइन हजुर
खोइ त अब यही हो संयन्त्र, यही हो, कसरी काम गर्छ? हो, त्यो संयन्त्रलाई त व्यवस्थित त सरकारले बनाउँदैछ होला र भने
पर्यो, आशा गरियो, दिनको सङ्केत बिहानले गर्छ भए जस्तै गरेर जसरी अहिले अमेरिका र इरानको युद्ध भइरहेको अवस्थामा पेट्रोलियम पदार्थ लगायत विभिन्न प्रकारमा जुन हिसाबले काम गर्नुपर्ने त्यो काम गरियो र काम अनुभूति गर्न पाउनुभयो। सरकारले कुनै केही सब्सिडी दियो ल 50 युनिट 100 युनिटसम्म चाहिँ घरैसी उपयोग गर्ने उपभोक्तालाई बिजुलीमा छुट दिन्छु, ग्यासलाई उसमा लाइन नबस्छ भने कुनै सरकारले भन्न सक्यो? सकेन नि त। त्यस कारणले होइन
त्यो सक्ने अवस्था अहिले सरकारको छैन भन्छन् त अहिलेका मन्त्रीले हो र पहिलाकैदेखि त त्यही भनिरहेछन्, किनकि पैसै छैन, कहाँबाट दिने त्यो पैसा भन्ने कुरा छ।
होइन सकिँदैन, होइन हो सकिँदैन भने तपाईँ गोजीमा 14 रुपियाँ बोकेर 10 रुपियाँ बोकेर 21 बाँड्छु भने आश्वासन किन दिनुहुन्छ त?
अहिले पनि सरकार त्यही देख्यो त, अनुमानित आय व्यय विवरण आशा हो कुरै हो के हो
हो। अब त्यही त कुरा यहीँ आयो, कर लिँदा पनि कर सबैतिर लायो भनेर गाली गर्ने, कर लिन पनि नपाइने, ऋण लिन पनि नपाइने, अनि सरकारले पैसा चाहिँ कहाँबाट ल्याउँछ?
होइन, अत्यावश्यक वस्तु त्यो होइन, अत्यावश्यक वस्तुमा कर नल्याऊ भन्ने हाम्रो कुरा हो। किनकि त्यो म एउटा अधिकारकर्मी
हो त्यो नेपाल त्यहाँ पुग्यो, मेरो भनाइ चाहिँ त्यो हो क्या, पुग्न पर्यो हो त्यो, अहिले त पुगेको छैन होला नि त।
अनि पुग्नु पर्यो। हामीले अन्य कुरा होइन, अनावश्यक कुराहरू, अनावश्यक विषयहरू अनुत्पादक क्षेत्रमा भएका लगानीलाई नियन्त्रण गर्ने, उत्पादनमूलक र उत्पादन क्षेत्रमा त्यो हो राम्रो, त्यो राम्रो,
हो त्यो त भइरहेछ त, 22वटा मन्त्रालयबाट 18वटामा घट्यो, कतिवटा त्यहाँ भयो, अहिले कतिवटा त्यहाँ चाहिँ अन्तशुल्क 273वटामा खारे, मतलब एकैचोटि जम्मैचोटि त नहोला नि त।
त्यसलाई हामीले राम्रो मानिरहेको छौँ। तर यस्तो छ, त्यसले समग्र पार्ने, विशेष गरी त्यसले समग्र पार्ने असरको विषयमा चाहिँ जिम्मेवार बन्नुपर्छ। सबै भनेका छैनौँ हामीले कसैले हामी स्वागत गरेको छौँ सुनमा भन्सार बढाउने कुराहरू, सुनमा लग्जरियस हो, त्यो अत्यावश्यक लगाउनु पर्छ त्यसलाई, किन सुन नभएर कोही मान्छे मर्ने वाला अवस्था छैन। तर के हो त, चाहिने भनेको दाल, चामल, तरकारी, फलफुल, माछा मासु, पानी, दुध चाहियो नि, र सार्वजनिक यातायात र ढुवानी यातायात, किनकि समग्र ढुवानीलाई असर पार्ने गरी त्यसलाई नियन्त्रण गर्नुपर्ने कुरा भयो। यो हामीले मैले अहिलेको सरकारसँग मात्रै कुरा गरेँ होइन, विगतमा पनि तपाईँ हामी यही विषयमा बहस गर्थ्यौँ।
त्यो त हामी लाग्छौँ कि अब यो बजेट आयो, यो सरकारले चाहिँ जादुको छडी नै चलाउँछ, सधैँ हामीलाई त्यस्तो लाग्छ क्या।
विगतले गरेन अनि विगतले गल्ती
तर जुन त्यो तपाईँले अघि नै जुन भन्नुभयो नि, जुन संयन्त्र छ, अनुगमन छ, नियम छन्, कानुन छन्, त्यसको उचित प्रयोग, दण्ड सजायमा जब सरकार आउँदैन।
अब म थोरै यसमा आउँदैछु, मैले मात्र जोड्न खोजेको के छ भने अब हामीले त्यो सबै संयन्त्र चेन्ज गर्नुपर्छ, हामी नयाँ सिराबाट अघि बढ्नुपर्छ, हामीले प्रविधि र प्राविधिलाई जोड्नुपर्छ।
ओके ओके
हाम्रो अनुगमन नियमन गर्ने पुरानो ढर्रा, आपूर्ति श्रृङ्खला हेर्ने पुरानो ढर्रा, उत्पादनको वैज्ञानिकरण गर्ने कुरा, तथ्याङ्क राख्ने कुरा, अन्तर्निकाय समन्वय गर्ने कुरा, यो जम्मै कुरा मात्रै भयो, अहिलेसम्म काम हुन सकेन। त्यही भएर मैले सुझाव के दिएको भनेर भने विभिन्न लेख रचना मार्फत पनि सरकारका निकायहरूलाई विभिन्न कार्यक्रममा पनि यो कुरा भनियो, तर हामीले मात्रै भन्न खोजेका छौँ के भन्नु होला भने केही कुराहरू संविधानले पनि यो स्वच्छ बजार कुरा, आपूर्ति व्यवस्थापनका कुरा, आपूर्ति श्रृङ्खला नटुट्ने कुराहरू एस्योर गर्नको निमित्त, आपूर्ति श्रृङ्खलालाई नटुटाउनको निमित्त अहिले हामी कहाँ भएको एउटा आर्थिक अवस्था के हो, भोलि पाउन्न कि भनेर बढी होल्ड गर्ने जुन परम्परा छ, त्यसबाट जनतालाई आश्वस्त पार्नको निमित्त जो हामीले भनिरहेका थियौँ, हाम्रा सार्वजनिक संस्थानहरूको क्षमता विस्तार गर्ने, सार्वजनिक संस्थानहरूलाई चाहिँ भनौँ न प्रविधि मैत्री आधुनिकरण गर्ने कुरामा बजेट चुकेको छ भन्न मैले कुरा खोजेँ।
एकदमै एकदमै
अर्को कुरा के छ भन्नु भने अब हाम्रो अत्यावश्यक वस्तुहरू के हो त, जो हुँदा खाने होस् अथवा हुने खाने होस्, उच्च वर्ग होस् मध्यम वर्ग होस्, त्यो वर्ग चाहिने अत्यावश्यक वस्तुहरू के हो? र एउटा आश्वस्त कुरा के थियो भने उपभोक्ता हितसँग सम्बन्धित, मैले समग्र कुरा गरिनँ अहिले, उपभोक्ता हितसँग सम्बन्धित, स्वच्छ बजारसँग सम्बन्धित, आपूर्ति व्यवस्थापनसँग सम्बन्धित, उपभोक्ताको मौलिक हक अधिकारसँग सम्बन्धित भएका नीति नियम कानुनलाई समय सापेक्ष परिमार्जन गर्दै सार्थक र प्रभावकारी कार्यान्वयन। हामीले त्यही मात्रै भनिरहेको छौँ त। हिजो पनि हामीले कहीँ ठिक थियो भनेर भनेनौँ त, हामीले हिजो पनि घोषणा गरेको कुरा कार्यान्वयन भएन। हामीलाई के चाहिएको छ भन्दाखेरि भोलि बजारमा एउटा विधिको शासनको अनुभूति हुन सक्ने किसिमको हामीलाई आश्वस्त चाहिएको हो, विश्वास चाहिएको हो। आजको कुरा हुन्छ भने तपाईँ हामीले अब यसलाई आलोचना गर्ने नगर्ने। हिजो बिहान दिनभरिमा मलाई सयौँ नागरिकले फोन गर्नुभएको छ, फलफुल पसलमा गएर फलफुल किन्न गयो भने भन्सार भएको छैन, सबै भन्सार दर बढाइदिएको छ, कर बढेको छ, महँगी हुन्छ भनेर महँगी म थोरै जोड्दैछु, बढी मूल्य लिने परम्परा भयो।
हो हो
अनि मैले त्यतिखेर होइन मेरो सरकारले गरेको छ, मैले सहनुपर्छ, हुँदैछ, म निराशा हुनुहुन्न भने मैले चाहिँ सपोर्ट गर्ने अवस्था रहन्छ रहँदैन। त्यो भन्न खोजेको कुरा के भन्दा त्यतिखेर मलाई चाहिएको सरकार त्यतिखेर हो, मलाई चाहिएको संयन्त्र त्यतिखेर हो, त्यो निकाय जिम्मेवार बन्नु पर्यो। वास्तवमै कुरा
हो त्यही त तपाईँले कुरा उठाउनुभयो, मेरो पनि प्रश्न यहाँनिर यो विषयमा थियो। बजेट भाषण जेठ 15 गते भएपछि जेठ 16 गते अथवा बजेट भाषण भएको जेठ 15 गते बेलुकैदेखि भाउ बढाउने जुन बजारमा छ नि, खास यो बजेट भाषण त साउन 1 गतेदेखि लागू गर्ने हो, त्यो भाउ नै बढे पनि साउन 1 गतेदेखि बढ्न पर्ने हो।
भाउ बढाउने, सामानलाई लुकाउने लागु हुने हो।
त्यो बिचको 1.5 महिना जुन छ नि, हो यो बिचको पिरियडमा चाहिँ नि मन लाग्दो जुन भाउहरू बढिरहेछ, यो निरन्तर छ होइन, यसपटक पनि तपाईँलाई त्यो सूचना आयो
हो। हिजो बिहानै तरकारी सरी फलफुल लगायत विषयहरूमा भन्सार भएको छैन, भन्सारमै बढेर आएको छ, आज भन्सार पास भएको छैन, बजारमा अभाव छ भन्ने, बढी मूल्य तिर्ने सामान पाइन्न त नपाइने हो,
हो। अब यहीँनिर म तपाईँलाई सोध्छु, तपाईँले यत्रो वर्ष काम गरेको अनुभवको आधारमा हामीले केही सुझावहरू, केही चिजहरू पनि सरकारले दिनु पर्यो ताकि सरकार र उपभोक्ता बिचको दूरी पनि अन्त्य होस्। सधैँ यो जुन हुन्छ बजेट भाषण सकिन नपाउँदै बजारमा भाउ बढिसक्ने, अब घटेको छ भने नघटाउने फेरि हो।
त्यो सबैलाई थाहा छ, नघटाउने।
अब यसको निवारण के हो त, तपाईँको अनुभवले के बताउँछ, कसरी यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ?
यस्तो यसको यस्तो हामी कहाँ के भयो भन्दाखेरि बजार हल्ला गर्ने, दर बढ्छ भन्ने, बढ्यो भने सामान ठुलो मात्रामा खरिद गरेर होल्ड गरेर राखिदिने, घट्छ अब कुनै वस्तुको सामानको चाहिँ भन्सार दर घट्छ भने सामान नकिनिदिने, नल्याइदिने जुन परिपाटी छ। त्यस कारण के भन्दा यस्तो किसिमको अहिले तपाईँले मैले सुरुमा भने नि, अत्यावश्यक वस्तुहरू, जीवनसँग जोडिएका विषयहरू, अबोध बालक, वयस्क र र अशक्त वृद्धले प्रयोग गर्ने विभिन्न प्रकारका जति पनि खानेकुराहरू छन् ती खानेकुरामा चाहिँ हाम्रा नीतिहरू स्थिर हुनुपर्छ, राज्यको नीतिहरू।
होइन होइन, मैले अहिले भन्नु खोजेको त्यो त भइहाल्यो, जस्तो ल त्यो चिजै छोडिदिनु न, अहिले भाउ बढिसक्यो, साउन 1 गतेदेखि लागू हुनुपर्ने बजेट जेठ 16 गतेदेखि नै लागू मानौँ अब है, मतलब त्यसलाई नियन्त्रण कसरी गर्ने हामी त्यो विषयमा जाउँ न।
होइन, मैले भने हो, त्यसलाई नियन्त्रण गर्ने भनेको अनुगमन नियमनलाई कडाइ गर्ने, आम उपभोक्ताले गरेका गुनासोहरूलाई तत्काल सुनवाई गर्ने, जसले गल्ती गरेको छ त्यो गल्ती गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा दण्ड अहिलेका प्रचलित कानुन अनुसार दण्ड गरिदिने।
ओके,
दण्ड
जस्तो तपाईँको कामको अनुभवले के बतायो, संयन्त्र त छ होइन, अनुगमन गर्ने नि भनेको छ, अहिले हामीले उजुरी गऱ्यौँ अथवा केही गऱ्यौँ भने पनि यो ठिक छ भइरहेछ भन्ने कुरा त आउला, मतलब त्यहाँ चाहिँ कहाँनिर के कमजोरी छ ताकि यो चिजले नियन्त्रण गर्न सकिरहेको छैन?
यसलाई दुईटा दुईटा हिसाबले हेर्नुपर्छ, एउटा व्यवहारिक पाटो छ, एउटा कानुनी पाटो छ।
ओके।
तपाईँले कुनै अहिले फलफुल पसलमा जानुहुन्छ, फलफुल पसलमा तपाईँले बिल दिन्छ? दिँदैन नि बिल। एकाध माग्दाखेरि त्यस्तै पसलभन्दा बाहेक तपाईँले बिल दिँदैन। लिने मान्छे पनि बिल माग्नुहुन्न, मैले घर आएपछि प्रयोग लिएर गएको भन्नुहुन्छ। ल हिजो धेरै कुरा आयो नि त, किसानसँग 80 रुपियाँमा किनेको केरा 350 400सम्म बेचियो भनेर त सबैमा आयो, सञ्चार माध्यममा ठुलो अक्षरमा आयो, सरकारका निकायले त्यो कुरा स्वीकार गरे, कसैलाई कारवाही
सरकारी अधिकारीहरू जो कारवाही गर्छन् उनीहरूले किने गर, आफै किन्छन् उनीहरू।
ओ किन ल्यायो, कसैलाई कारवाही भयो भएन। त्यस कारणले भन्ने र गर्ने कुरा फरक रहेछ। यसको एउटै सल्युसन भनेको के हो, अहिले पनि मैले तपाईँलाई सुरुमा भनेको थिएँ, विधिको शासन, बजार लयमा चल्ने, बजार ट्र्याकमा चल्ने, एउटा ट्र्याकभन्दा बाहिर गएर बजार नजाने। मूल्यको विषयमा मापदण्ड के हो त? मूल्यको मापदण्डहरू तयार गरिदिने, मूल्यको मापदण्ड एकदमै स्ट्रिक्टली कार्यान्वयन गरिदिने र कुनै पनि किसिमको अहिले पनि तपाईँले प्रविधि प्राविधिक कुरा गरेँ, अनुगमन नियमन अब जस्तो 4 दिन त बिदा छ नि त, लगातार 4 दिन बिदा भयो, 4 दिन बिदा दिनमा त अनुगमन भयो भएन, त्यो त क्रिटिकल उजुरीभन्दा बाहेक अवस्थामा कोही गयो गएन होइन, यो पनि प्रश्न रहला। कतिपय अवस्थामा के हुन्छ भनेर भने सबै निकायका मान्छेले त्यो घटनाक्रम बुझेका पनि हुँदैनन्। त्यस कारणले यो अनुगमन नियमन गर्नको निमित्त स्थायी संयन्त्र, तपाईँका मैले बारम्बार भन्ने गरेको शब्द, स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त प्रभावकारी र पारदर्शी अनुगमन र नियमन गर्ने, राम्रा गर्नेलाई पुरस्कृत गर्ने, नराम्रा गर्नेलाई भोलिको दिनमा व्यवसाय नै गर्न सक्ने दण्डित गर्ने काम गरियो भने मात्रै के हुन्छ भन्दा पटक पटक हामीले यो झेल्नु परेको समस्याको हल गर्न सकिन्छ।
जस्तो यही नै कुरा गरौँ न, ल एउटा पसलमा म गएँ, अब कर बढ्न सक्ने सम्भावित ठाउँहरू जुन छन् साउन 1 गतेदेखि, ती सामानमध्ये कुनै सामान मैले किनेँ भने अब त्यो पसलेले बजेटबाट भाउ बढिसक्यो अब यति हो भनेर त्यसको मूल्य आफू खुसी बढाएर अब बेच्न सुरु गर्यो हो, अब मैले गर्ने के त?
लिन्छ।
आम उपभोक्ता भएर म त्यहाँ किनिरहेको छु।
अब तपाईँले कस्तो वस्तु किन्दै हुनुहुन्छ, तपाईँले किनेको वस्तुको भन्सार अथवा त्यसको कुनै शुल्क वृद्धि भएको हो कि होइन, त्यो विषयमा तपाईँलाई जानकारी नहुन पनि सक्छ। फेरि तपाईँ र मलाई होला, सामान्य नागरिक त विषयमा जानकारी नहुन सक्छ। अनिवार्य रूपमा उसँग चाहिँ बिल लिने र कुनै किसिमको शङ्का गर्यो बढी लाग्यो भने चाहिँ अब प्रहरीको 100 नम्बरमा, वाणिज्य विभागको 1137 फोन नम्बरमा, हेलो सरकारको 1111मा, अब हामी जस्ता अधिकारवाही सङ्घ संस्थामा सञ्चार माध्यमहरूमा गएर खबर गरेर त्यो नागरिक जिम्मेवार बन्ने काम नागरिक पनि गर्नुपर्छ। र अर्को कुरा म के जोड्न चाहन्छु भनेर भने, म केही दिन अगाडिको सानो एउटा तपाईँलाई घटना जोड्न चाहन्छु। म एउटा अधिकारकर्मी, मैले कहीँ चाहिँ एउटा बजारमा एउटा चाइनिजले आएर नक्कली सुनको गहना हुन्छ नि, नक्कली सुन, उसले सुन भनेर बेचेको छैन, ठिक छ, उसले चाहिँ त्यो नक्कली नक्कली नै भनेर बेचिरहेको छ, नेपाली बोलेको छैन, उसले क्यालकुलेटरमा थिचेको छ, 200 500 1000 800 कति बेचेको छ।
हो, ओके, नक्कली नै भनेर बेचेको छ।
मैले कुनै निकायलाई खबर गरेँ, बोलाएँ, होइन, यो त बेच्न पाइएन, उसले बेच्ने अनुमति पनि लिएको छैन, नेपाली पैसा 800 1000 1200 2000 कोही कसैलाई लकेट, कसैलाई सिक्री, कसैलाई हातमा बाला बेचिरहेको छ, यो बेच्न पाइएन भनेर मैले कुनै निकायलाई खबर गरेँ, म त्यो निकाय भनिनँ, मैले बोलाएँ, खबर गरेँ, आउनुभयो, केही समय लामो समय एकछिन लगाउनु भयो, म कुरिरहेँ, आउनुभयो, यो बेच्न पाइँदैन भने किन त्यो विषयमा उहाँले बुझ्नु भएन, यो बेच्न पाइँदैन, यो छ जा जा भनेर पठाउनु भयो, ऊ बोकेर हिँड्यो भने मैले जस्ट जन्नु हाम्रो बजार यसै चलिरहेको छ। आजको दिनमा तपाईँ चोक चौकमा जानुहुन्छ भने
त्यही त मैले भन्न खोजेँ, यहाँ दुईवटा कुरा देख्छु कि सधैँ तपाईँसँग कुरा हुँदाखेरि यो कुरा हुन्छ, एउटा उपभोक्ता हामी पनि भएको छोडिदियौँ, अब यो छ ऊ छ, ढिला सुस्ती छ, अफिस जान ढिला भयो, किचनमा यो भयो, एउटा यो भयो।
मैले थोरै सुन्नुहोस्, हो त्यो गर्न भएन,
दोस्रो जो नियमन गर्ने निकाय छ अथवा कारवाही गर्ने निकाय छ त्यसले पनि ल भइगयो नि त छोडिदिउँ न त भन्ने जुन प्रकारको त्यो आउँछ, समस्या त त्यहीँनिर छ होइन।
एकपटकलाई मानवीयता दर्शाइदिने
यो दुईटा पक्ष चाहिँ मुख्य सबल हुनु पर्यो।
एकदम समस्या हो। मैले भने उपभोक्ता सचेत बन्नुपर्छ, सक्रिय रहनुपर्छ, आफूले प्रयोग गर्ने वस्तु र सेवामा मूल्यका विषयमा, गुणस्तरका विषयमा, नापतोलका विषयमा, अन्य कुनै विषयमा शङ्का भयो भने सहरी उपभोक्ता त उजुरी गर्नु पऱ्यो नि त। बढीभन्दा बढी मात्रामा राज्यका निकायहरूलाई बढीभन्दा बढी मात्रामा, अब अहिले त एउटा अहिले तपाईँले भन्नु चाहिँ आशाको किरण पनि हो, किन हेलो सरकार सक्रिय छ, हेलो सरकारले अलिकति बढी सक्रियता पनि देखाइरहेको छ, तत्कालै सम्बन्धित निकायमा ती हाम्रा उजुरीहरू गुनासोहरू पुर्याइदिने, रिपोर्टिङ पनि दैनिक रूपमा चाहिँ हेलो सरकारबाट गएका उजुरी गुनासो के भएको छ भनेर हेर्ने काम पनि गरिरहेकोले बढीभन्दा बढी मात्रामा हेलो सरकारमा त्यस्ता उजुरी गुनासोहरू सम्बन्धित जसले गल्ती गरेको छ, गल्ती गरेका व्यक्ति र समूहको बारेमा उजुरी गर्ने परिपाटी हामीले पनि दर्शाइदिनु पर्यो। र अर्को कुरा थोरै जोडेँ,
त्यही त, यसैलाई अलिकति हामी यो विषयलाई सोधौँ, किनकि यो एकदमै दैनिक रूपमा अहिले भइरहेछ। हामी तपाईँ म गफ गरिरहँदा ल हामी अहिले पुलचोकमा छौँ।
आज अहिले पनि भइरहेछ,
पुलचोकको एउटा पसलमा मूल्य वृद्धि हुन सक्ने सामानलाई मूल्य वृद्धि अहिले गरेर बेचिरहेछ भनेदेखि उपभोक्ता पनि अलिकति चाहिँ जागरुक भएर के गर्नुपर्ने गरेर दुईटा जति पसलहरूलाई मतलब त्यो प्रकारको चाहिँ नि दण्ड गर्ने हो भने त बिस्तारै ठाउँमा ए यो त होइन भने जस्तो हामीले विधिको शासन त लागू भएछ भन्ने त सुरु हुन्थ्यो होला।
बेचिरहेछ हुन्थ्यो। तर समस्या सुन्नुहोस्, समस्या के छ, अब तपाईँ चिनी किन्नु भएको छैन। भारत सरकार जब चिनी आयातमा पूर्ण प्रतिबन्ध गर्ने बित्तिकै हामी कहाँ 86 भनौँ न 95 96 रुपियाँ भएको चिनीको मूल्य आज 105 रुपियाँ छ, 10 रुपियाँ चिनीको मूल्य बढ्यो। त्यो विषयमा कसले उजुरी गरिदिने त? थाहा छ त सरकारको निकायलाई, सरकारलाई नै कुरा थाहा छ।
त्यो त हामीले भन्यौँ सरकारी अधिकारीले गएर किनेर आइरहेछन् त्यो पैसा तिरेर।
मैले थोरै आइरहेछन्, मैले थोरै जोड्न खोजेँ यो के रहेछ भनेर भने नि, यसका निमित्त चाहिँ जति नै कुरा गरे पनि, जति सञ्चार माध्यममा प्रश्नहरू उठे पनि, अधिकारकर्मी चिच्याए पनि, नारा जुलुस गरेर माइतीघर मण्डलमा धरना दिए पनि सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने, सबभन्दा बढी संवेदनशील राज्यपछि नै हुनुपर्ने रहेछ।
ओके।
किनकि आजको दिनसम्म सरकारसँग हाम्रो माग कति हो, हाम्रो आपूर्ति कति हो, हामीले कति लिनुपर्ने हो, कति हामीसँग भण्डारण छ, कति हाम्रो खपत हुन्छ, कुन समय खपत हुन्छ भनेर जुन वैज्ञानिक तथ्याङ्क मैले बारम्बार हजारौँपल्ट भनिसकेँ कुराहरू, लाखौँपल्ट भनिसकेँ, सरकारले कानमा तेल हालेको परिणामस्वरूप यो कुरा भइरहेको छ। त्यस कारणले उपभोक्ता त आफ्नो ठाउँमा सचेत हुँदाहुँदै पनि कतिपय अवस्थामा बाध्यात्मक अवस्थामा वस्तु र सेवा बाध्यकारी रूपमा उपयोग गर्नु परेको अवस्था छ, किनकि विकल्प नभएको कारणले गर्दाखेरि हो। कहीँ कहीँको एकाध घटनामा त्यो कुरा के हुन्छ भने त्यो विकल्प भएर पनि यति हो ठिकै छ मैले गरेर के हुन्छ र भनेर एउटा मानवीयता र नेग्लिजेन्स गरेको कुरा उपभोक्ताको आफ्नो ठाउँमा रहला, तर त्योभन्दा बढी जिम्मेवार चाहिँ के हुनुपर्छ भन्दा इमान्दारिता चाहिँ व्यवसायीहरू हुनुपर्छ। मैले एउटा वस्तु बेच्दै गर्दा योभन्दा बाहेक हजारौँ वस्तुको म उपभोक्ता हो भन्ने किसिमको इमान्दारिता व्यवसायमा हुनुपर्छ। उपभोक्ता सचेत र सक्रिय रहनुपर्छ। र जति सक्यो भने के हुन्छ भन्दा संविधानको अनुसूची 6 मा मैले भने तपाईँलाई थोरै जोडेँ, यो सङ्घ प्रदेश र स्थानीय सरकारको साझा अधिकारको विषय हो। उपभोक्ता अधिकार, स्वच्छ बजार, हाट बजार सञ्चालन गर्ने, मूल्य
अब व्यवसायीहरू विशेष गरेर अझ सानतिनो पसल ससल दैनिक सामानहरू बेच्नेहरू, लत्ता कपडा यिनीहरू भनेको म उहाँहरूसँग क्षमा पनि माग्छु, उहाँहरूलाई त जसरी हुन्छ कमाउनु छ, कहाँ उहाँहरूले त्यो तपाईँले भने जस्तो गर्नुहुन्छ र उहाँहरूले के गर्नुहुन्छ, 2000मा पर्ने लुगा चाहिँ यसो कस्टमर हेरेर 4000 भन्नुहुन्छ त्यसै गरी होइन।
गर्नुहुन्न, अनुहार हेरेर मैले तोक्नुहुन्छ,
अब अहिले एकछिन अगाडि 1500मा त्यही बेच्नु भएको थियो, एकछिनपछि 4500मा त्यही बेच्नुहुन्छ उहाँहरू।
त्यही बेच्नुहुन्छ।
हो त्यो प्रकारको मानसिकता त व्यापारीमा त आउला जस्तो परिवर्तन आउला जस्तो त लाग्दैन, त्यही भएर कानुनले समाउनु पर्यो होइन त?
हो हो त्यही हो, थोरै जोडेँ मैले है। तपाईँ सरकारसँग हामीले भएन भएन भन्ने कुराहरू हो। सरकारको 100 बुँदे सुशासनका बुँदाहरूमध्येमा एउटा बुँदामा अनिवार्य रूपमा एमआरपी भन्ने कुरा आयो 83 नम्बर बुँदामा, त्यसबाट सरकार पछि हट्यो।
ओके।
जो भन्सारमै हामीले किन भनिरहेको छौँ भन्दा भन्सारमै वस्तुको मूल्य तोक्ने, भन्सारबाटै एमआरपी भएर आयो भने त बाहिर आएर कसै चिटिङ गर्न पाउँदैन थियो नि त। पछि के भयो भन्दा भन्सार विभागले सो घोषणा गरेर ल्याउनु दिने भनेर पहिलेकै परिपाटीलाई पुनर्बहाली गरिदियो। अहिले
मतलब सरकारले चाहे पनि प्रशासनले चाहेन,
सरकारले भन्नु पऱ्यो, भन्सार विभाग त प्रशासन सरकारले भन्नु पऱ्यो नि।
मतलब चलाउने जुन छन् सरकारी स्थायी कर्मचारी उनीहरूले चाहेनन्।
त्यो मैले भन्दा के, मैले त तपाईँले कतिको हेर्नुभयो, मैले प्रत्येक ठाउँमा सुशासन, बजार सुशासनको प्रस्थान बिन्दु भनेको भन्सार हो। अहिले तपाईँले भन्नुभयो नि टी सर्टका कुरा, एउटा सामान्य कुर्ता सुरुवालका कुरा, एउटा टी सर्टको कुरा, गन्जीका कुरा, एउटा सामान्य लुगाको विषयमा भन्सारमै मैले यो वस्तुको मूल्य यति हो भनेर घोषणा गरेर आएँ भने बाहिर आएर चिटिङ गर्न पर्थ्यो। एउटा मान्छे कुनै सामान किन्न स्पेसिफिक ठाउँ जानु पर्दैन थियो, घर नजिकको पसललाई किन विश्वास छैन मान्छे, किन कहीँ सबै मान्छेहरू एउटा ठाउँ जान्छ नि मान्छे, किन भन्दाखेरि त्यहाँ गएपछि दुई पैसा बार्गेनिङ गर्न पाउँछु, सस्तो दिन्छ कि, त्यहाँ धेरै सामान हुन्छ, यसले बढी खान्छ भनेर बजारप्रतिको विश्वास छैन।
हो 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 हो
त्यो विश्वास जगाउनको निमित्त पनि र सम्मानपूर्वक व्यवसाय गर्नको निमित्त पनि यो अनि एमआरपी अनिवार्य थियो, अनिवार्य स्ट्रिक्टली अनिवार्य एमआरपी गर्नुपर्ने थियो होइन, थियो, छ, छैन, लागु भएको छैन अहिले भन्छ छ, तर के गर्यो भन्सारले सो घोषणा गरेर पास गरिदिने भनेर छोड्यो।
थियो कि अहिले नि छ? छ, लागु भएको छैन कि? छ नि त, अहिले नि छ।
त्यो विषयमा पनि अहिले बजेटले केही पनि बोलेन। बरु अघिल्लो पटकको नीति तथा कार्यक्रममा अनिवार्यमा गर्ने भन्ने कुरा थियो, एमआरपी विषयमा, लेबलिङको विषयमा बोलेन। भनिसकेपछि कतिपय कुराहरू के छ भने हामी कहाँ उत्पादन भएका वस्तु छ नि त, हामी कहाँ उत्पादन भएका हाम्रा स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नको निमित्त पनि र आयातलाई विस्थापित गर्नको निमित्त पनि हामीले भन्सार स्ट्रिक्टली गर्नुपर्ने कुराहरू थियो, ती कुरा पनि आएनन्। त्यस कारणले मैले दुईवटा एस्पेक्टबाट हेर्दैछु। समग्र रूपमा उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, न्यून आय भएका मध्यम वर्गलाई पनि हामी जस्तो मध्यम वर्ग पनि त स्वास्थ्य शिक्षाको विषयमा, बिजुलीको विषयमा मध्यम वर्ग लक्षित के आधार मान्ने हो। भोलिका दिनमा श्रमिकसँग एग्रिमेन्ट गर्ने कुराहरू, श्रमिकसँग चाहिँ सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धता गर्ने कुरादेखि यावत विषयमा त्यो कुरा नीतिगत कुराहरू राम्रा हुन्, त्यसलाई सबैले स्वीकार गर्छन्। तर भोलि भोलि हाम्रो कार्यान्वयनको पछि कार्यान्वयनको पाटो हिजो पनि आएको थियो। हिजो हामीले 64-65 साल संविधान, यो नयाँ संविधान जारी पश्चातको बजेट हेर्ने हो भने त कति युगान्तकारी, परिवर्तनकारी, के के कारी भन्ने आउँथ्यो बजेटहरू, तर तिनीहरू कार्यान्वयन के भयो, कार्यान्वयन कुन चरणमा गयो? त्यस कारणले भोलिका दिनमा के कुरा प्रश्न उठ्छ, गर्न खोजे हो नि त्यस्ता कार्यक्रममा आएको, तर के अनि वैदेशिक ऋण पनि प्राप्त गर्न सकेन, वैदेशिक अनुदान पनि लक्ष्यअनुसार पुर्याउन सकेन, के भन्छ करका दरहरू पनि भनेअनुसार उठाउन सकेन, त्यो कुरा लागू गर्न सकेन, अब अर्को वर्ष गर्छौँ नि भनेर जुन कुराहरू आउन सक्छन्, होइन छैन तर थियो, होइन छैन तर भोलि त छैन भनेको उपाय के हुन्छ त?
त्यो भन्ने छुट यो सरकारलाई छैन, पहिलाको सरकारलाई थियो होला, यो सरकारलाई चाहिँ त्यो छुट छैन। अब
सकेनौ, आएनौ, भएन, कसले गर्ने?
कानुन शासनको पालना गर्नु पर्यो, सबै चिज आउनु पर्यो नि।
अहिले सबै ठाउँमा कानुन शासन लागू भएको छ र छैन नि त, छैन नि।
त्यही त भनेको, यो हामीले कुराकानी गरिरहँदा पनि उपभोक्तालाई सचेत गराउनेदेखि लिएर सबै ठाउँहरूमा जब हाम्रो कानुनी विधिको शासन लागू हुन्छ सबै चिज ट्र्याकमा आउने भए।
व्यक्ति विशेष, किनकि धेरै मान्छेहरू, धेरै व्यक्तिहरूको प्रवेश हिजो कानुन उल्लङ्घन भएर भएको छ, धेरै व्यक्तिहरूको प्रवेश हिजो कानुनलाई हातमा लिएर भएको छ, धेरै व्यक्तिहरूको प्रवेश हिजो चाहिँ विधिको शासनलाई भाइलेट गरेर भएको छ, जसले अराजक गरेर चाहिँ ठाउँमा पुगेका व्यक्तिहरूले हिजोको आफ्नो इतिहास, आफ्नो विगत त बिर्सिन सक्नु होला र सक्नुहुन्न। त्यस कारणले एउटै कुरा हामीले के परिकल्पना गर्नुपर्छ भने अब पनि हामीले आरोप प्रत्यारोप यो त्यो भनेर एकअर्कामा दोषारोपण गर्नुभन्दा पनि स्वच्छ बजार, प्रतिस्पर्धी बजार, उत्पादनमुखी, आयातलाई विस्थापित गर्ने कुरा, स्वरोजगार बन्ने कुरा, लाखौँ होइन कि दसौँ लाख करोडौँ नागरिकले रोजगारी प्राप्त गर्ने, परिवारसँग बस्न पाउने अधिकार, हाम्रा गाउँ गाउँमा हामीसँग भएका सम्भावना, चाहे पर्यटन होस्, चाहे हामीसँग भएको जलविद्युत होस्, चाहे हामीसँग भएका विभिन्न प्रकारका खनिजहरू हुन्, तिनीहरूलाई समुचित रूपमा व्यापार व्यवसाय गरेर यहाँ समुन्नत र सबल राज्य बनाउनको निमित्त सबै सत्तापक्ष प्रतिपक्ष कम मत प्राप्त भएको यो त्यो होइन, सबैभन्दा पहिला म नेपाली हो, नेपाली भएर बाँच्न पाउनुपर्छ भन्ने सिद्धान्तले हामीले काम गर्नुपर्छ। अब यो के देखेको छ भने कता कता यसो अहिले हेर्ने हो भने तत्काल गर्नुपर्ने कामहरू त रोजगारी सिर्जना हो राज्यले गर्नुपर्ने। धेरै व्यक्तिहरू रोजगारबाट विमुख भएर आजको दिनमा पनि दसौँ हजार व्यक्तिहरू त देश छोड्नु परेको अवस्था छ। हिजो अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा पनि हामीले वर्षमा यति रोजगार दिन्छौँ भन्ने कुराहरू आएको अवस्था थियो। अब रोजगार प्राप्त गर्नुको निमित्त उद्योग धन्दा कल कारखाना खोल्नुपर्ने धेरै विषयहरू छन्। त्यस कारणले अब यसमा हामीले कमसेकम दिन मिल्ने कुराहरू, न्यूनम वर्गलाई मध्यम वर्गलाई दिन मिल्ने कुराहरू, सरकारको तर्फबाट दिन मिल्ने कुराहरू चाहिँ दिनुपर्छ, कन्जुसाइ गर्न हुँदैन। किनकि ती वर्गहरूले राज्यबाट नपाए कोसँग पाउने, उनीहरूले आशा गर्ने राज्यसँग हो। अहिले पनि मैले भने, बारम्बार पनि भन्ने गरेको छु, एउटा यो देशको एउटा शिक्षित नागरिकको नाताले पनि विधिको शासनको अनुभूति, उत्पादनमूलक क्षेत्रमा लगानी, अनुत्पादकलाई पूर्ण रूपमा नियन्त्रण गर्ने, जुन हिसाबले विगतमा भएका गल्तीहरू विगत त गरेको थियो भन्ने छुट छैन, अन्य कुरा छुट छ, विगतले पनि गरेको थियो भन्ने छुट छैन, त्यो छुटलाई लिएर सबल र समुन्नत नेपाल बनाउनको निमित्त सबैले हातेमालो गर्ने, कसैलाई कसैलाई निषेध गरेर कसैले कसैलाई सिद्ध्याएर कोही पनि अघि बढ्न सक्दैन। त्यस कारणले हामीले कोदो रोपिसकेपछि पाउने कोदोकै है धान पाइँदैन। त्यस कारणले धान चामल प्राप्त गर्नको निम्ति धानै रोप्नुपर्छ भन्ने किसिमको एउटा नैतिक शिक्षा जुन इथिकल हामी एकदमै चाहिँ समाज के भइरहेछ भन्दा गलत हिसाबले, गलत भाष्यले गलत कुराहरूलाई तत्कालै स्वीकार गर्ने, गलत कुराहरूलाई ठुलो बनाउने, इस्यु बनाउने, वास्तविक सत्य के हो, त्यो हो कि होइन, बाहिर आएको हल्ला हल्ला हो कि भन्ने कुरामा हामी नबुझिकन जे जे काम गरिरहेका छौँ। त्यस कारणले हामी पब्लिक पनि, हामी जनता पनि, हामी उपभोक्ता पनि अत्यन्त अब राज्यप्रति जिम्मेवार बन्न आवश्यक छ। हामीले सानो सानो कुराहरूलाई केवल विरोधको रूपमा विरोध गर्ने होइन। अब हामी जाउँ न, हामीले आफ्नो बलबुत्ताले भ्याएसम्म हामी जहाँ जहाँ हाम्रा थाकथलामा हाम्रा खेतबारीहरू बाँझो भएका छन्, कहीँ बेसार रोपेला, कहीँ अदुवा रोपेला, कहीँ अलैँची रोपेला, कहीँ चाहिँ असुरो रोपेला, कहीँ तितेपाती, आवश्यकता अनुसार के हो त उत्पादन हो, सबल रहनुपर्छ, सक्रिय रहनुपर्छ, उत्पादन गरिदिने र त्यो मैले उत्पादन गरेको वस्तुको जिम्मेवारी चाहिँ सरकारले लिइदिने भन्ने किसिमको भयो भने त के भयो, सबै मान्छे उत्पादन तयार हुन्छ नि।
त्यसको लागि कृषि मन्त्रालय सक्रिय रहनु पर्यो, सबैलाई चाहिँ त्यो खालको वातावरण बनाउनु पर्यो, सरकारले लिनु पर्यो। ओके ओके,
अहिले मात्र के भयो, उत्पादन गर्यो, दुःख गर्यो, बाँदरले खाइदिन्छ, समयमा मल पाइँदैन, समयमा बिउ पाइँदैन, समयमा जनशक्ति पाइँदैन, समयमा काम गर्ने मजदुर पाइँदैन भनिसकेपछि यो सबै कुराको निर्भर गर्नको निमित्त सक्यो भने मात्रै के हो त अहिलेको बजेटलाई हामीले सफल भन्छौँ। यो बजेट सफल कि असफल त अर्को पटक जेठको 17 18 छलफल गर्ने हो,
एकदमै त्यही त। अहिले यो बजेटले यो भएन त्यो भएन भन्दा पनि मन्त्रालयगत रूपमा जुन नीति नियम बनेर आउँछ कार्यान्वयनमा, त्यतिखेर चाहिँ अझ स्पष्ट मार्ग यसले समाउला होइन।
समाउने हो
जस्तो कृषिको क्षेत्रमा यति बजेट भनिएको छ, तर A to Z कुरो त बजेटले भन्दैन, के गर्ने त मन्त्रालयले काम गरिरह होला होइन, किसानहरूलाई कसरी प्रोत्साहित गर्ने भनिरह होला।
भन्दैन। कतिपय पैसा के हो त स्रोत, कतिपय कुराहरू के हो त स्रोत र सम्भावना मानेर पनि हामीले एलोकेट गरेका छौँ, भोलि भएन भने त्यो कुरा कार्यान्वयन गर्न सकिन्छ सकिँदैन।
एकदमै एकदम।
हो त्यस्तो बेला के गर्ने भन्यो भने फर्स्ट प्रायोरिटी गर्नै पर्ने काम हुन्छ नि, एकदम इमर्जेन्सी काम चाहिँ के हो त सरकारले गर्नुपर्छ। तर के छ यो विडम्बना भन्यो भने विगतमा पनि यस्तै सकारात्मक कुरा हुन्थ्यो, बहस हुन्थ्यो, ओहो
होइन होइन, अब त्यो भनेर भएन क्या, अब चेन्ज हुनु पर्यो, न त कहिले चेन्ज हुने?
ओ होइन सुन, त्यो छोडौँ,
त्यो त एउटा अध्याय नै लगभग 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 तपाईँको सबै हिसाबले मनोगत रूपमै त्यो अध्यायको अन्त्य भइसकेको छ क्या।
त्यो छोडेर हो त्यो अन्त्य मैले त्यही भन्दैछु, त्यो अन्त्य गराएर के हो त, अब चाहिँ के हो त, डे वानबाटै त्यो डे वानबाट देखिनु पर्यो। देखाउनको निम्ति सबै सर्वपक्ष के हो त, बुद्धिजीवी, नागरिक समाज, सञ्चारकर्मी, अधिकारकर्मी, कृषक, उत्पादक, आयातकर्ता, राज्य, पोलिटिकल पार्टी, विभिन्न पेसा व्यवसायमा रहेका नागरिकहरू, राष्ट्र सेवक कर्मचारी सबै एकजुट हुनु पर्यो। अनि मात्रै के हो त यो कुराहरू लक्ष्य प्राप्त गर्न सकिन्छ।
त्यही त माधव सर, तर खोइ त्यो मान्छे आफ्नो माइन्ड सेटअपबाट बाहिर निस्किँदो रहन्छ, जे गरे नि विरोधै गर्छ है।
निस्किनुपर्छ, अनि निस्किनै पर्छ।
सञ्चारकर्मीहरू पनि चाहिँ यो सरकारले कताबाट पत्ता साफ गर्ने गरी गाली गर्ने भन्ने एउटा खेमा, अधिकारकर्मीहरूको त्यही, अब विपक्षीहरू त हुने नै भए, कर्मचारीहरू त्यही, त्यो मानसिकताबाट चाहिँ हामी नेपाली कहिले उठ्छौँ क्या?
होइन, त्यो त सोच राख्नै हुँदैन।
अब
त्यो कसैले सत्य कुरा त भन्नु पऱ्यो नि त। जस्तो मैले तपाईँलाई अहिले होइन, जस्तो तपाईँलाई मैले अहिले शिक्षाको कर गलत छ, स्वास्थ्यको कर गलत छ, बिजुलीको कर गलत छ, अनुगमन नियमन आपूर्ति व्यवस्थापन गर्नको सरकारको बजेटले बोलेन, न्यून वर्गको लागि लक्षित कार्यक्रमहरू आएन, रोजगारीको ग्यारेन्टी पनि आएको छैन भन्दै गर्दा बेरोजगारी भन्न भएन त, सत्य सत्य हुन्छ नि त।
स्वीकार सत्य स्वीकार्दो रहन्छ मान्छेहरू।
त्योभन्दा बाहेकका कुराहरू, श्रमिकलाई लिने कुराहरू, ठुला ठुला पूर्वाधारमा लगानी गर्ने कुराहरू, जुन ती कुराहरू नीतिगतमा कुरा त हामीले पनि स्वीकार गरिरहेका छौँ। तर के हो त भन्दा पहिलो गाँसमा ढुङ्गा भन्छौँ नि हामीले, भात जति मिठो भए पनि, जति नै टेस्टिङ गरे पनि मलाई पहिलो गाँसमा ढुङ्गा लाग्यो। किन ढुङ्गा लाग्यो भन्दा मैले एकदम नर्मल सामान्य स्कुलमा पढाउँछु, अब मलाई स्कुलले के गर्छ भन्दा मैले 5000 फी तिर्ने भने 5000को 3% भनेर मलाई थपेर पठाइदिन्छ, पढाउँछ। म आफै उपचार गर्न सामान्य घर नजिकको कुनै क्लिनिकमा अस्पतालमा गएँ त 3% सरकार कर भनेर मलाई थपेर पठाइदिन्छ। मेरो घरमा चाहिँ मैले 50 होइन थोरै मैले जोड्न खोजेँ, मैले होइन सर, अनि सरकारी सब त्यो होइन,
त्यही त यस्तो भयो नि त। तपाईँ सरकारीमा पढाउनु नि त भने पढाउनुहुन्न, तपाईँको प्रतिष्ठा जोड्नुहुन्छ, सरकारी हस्पिटल जानुहुन्न, हामी जाँदैनौँ, मतलब पाइन्छ।
सबै कुरा होइन, सबै कुरा पाइन्छ सरकारी स्कुलमा सबै कुरा। अहिले
हामीलाई के छ, हामी विश्वासै छैनौँ, त्यही हामी त्यो माइन्ड सेटअपबाट माथि उठेको के प्राइभेट र सरकारीको क्वेसन पेपर फरक आउँछ, किताब फरक हुन्छ,
त्यो पनि होइन त, सुन्नु न, एउटा यसरी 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 सुन्नु, यसरी जान भएन नि त निहाल सर। जस्तो के छ भने आज प्राइभेट सेक्टरलाई सबै
होइन होइन, मतलब अप्सन त छ नि त, तिर्न सकिन्छ, तिर कति सजिलो छ नि, तिर्न सकिन्न, सरकारी छ जाऊ,
अप्सन अनि सबै सरकारी विद्यालय सरकारी अस्पतालले हाम्रो थियो यो अहिले सबै ठेक्छ र त हो, त्यो हो, त्यो थेग्ने वातावरण बनाएर मात्रै कर लगाउनुपर्छ।
त्यो त आउँछन् भने थेग्न पर्यो, थेग्न पर्यो।
हाम्रो माग त्यो किसिमको पूर्वाधार तयार गर्नु पर्यो।
त्यही त, त्यो त गर्ला नि त। तपाईँ हामी त यो कुराकानी गरिरहेछौँ भने यत्रो छलफल गरेर कार्यान्वयनमा आउन लागेको बजेट अथवा करमा त्यो कुरा पनि छलफल नभए होला त त्यहाँ।
गर्ला भनेर अनि यस्तो गर्ला भनेर त भएन, गरेर गर्नु पऱ्यो नि त।
त्यही त साउन एकपछि कुराउँ न हामी त्यसलाई।
राज्यले त के हो त, गरेर गर्नु पऱ्यो क्या। राज्यले त पूर्वाधार तयार गरेपछि
होइन होइन, मैले भन्न खोजेको कर लगाउँदाखेरि पनि हामीलाई चित्त दुख्छ, कर किन लगायो भन्ने हुन्छ होइन।
चित्त दुखे अत्यावश्यक वस्तुहरूमा
अब सरकारीमा पनि हामी जाँदैनौँ, अनि गर्ने चाहिँ के त क्या?
अनि अत्यावश्यक वस्तुहरूमा जो नागरिकको जीवनसँग जोडिएको विषयमा लाउनु भएन, त्यसमा विरोध रहन्छ, गर्नै पर्छ।
होइन होइन, मतलब स्वास्थ्य शिक्षामा पनि त त्यहाँ त छ नि त, कतिपय रोगहरूको फ्री उपचार पनि छ।
त्यसमा तपाईँले पनि होइन, तपाईँले पनि के हो भन्नु भने एउटा सञ्चारकर्मीको नाताले, एउटा जिम्मेवार नागरिकको नाताले
होइन, मेरो त एउटै धारणा छ हेर्नु माधव सर, नकारात्मक कुरा गर्दा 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 यस्तो भयो कि काम गर्नेले काम गर्न नसक्ने अवस्था भइसकेको छ क्या।
नगर्ने त्यसो भए
त्यसकारण हामी सबै अलिकति चेन्ज हौँ, सकारात्मक वेबाट जाउँ, जानुपर्छ, त्यो भाव हुनुपर्छ भन्ने मात्रै हो।
हो, त्यसमा त दुई मत कसैको,
नकारात्मक काम गर्नेलाई त हामी खबरदारी त गरिहाल्छौँ।
त्यसमा दुई मत कसैको पनि छैन। तर म के भन्दैछु भनेर भने कृषि उपजमा, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत जस्तो उदाहरणलाई हामी कहाँ स्वरोजगारमूलक रूपमा कानुनले निर्दिष्ट नगरे पनि टोटल पठाओहरू राइड सेयरिङ चलाइरहेका छ नि त।
छन्,
म बिहानै राइड सेयरिङमा जाउँ त भाइ भन्दै गर्दाखेरि अब त महँगो छ दाइ, अब त कति भ्याट लगाएको छ अरे, त्यो किसिमको मानसिकता भयो नि त, भयो हो, बढिरहेको छ, उसले बढिरहेको छ।
भइसक्यो, उसले नै बढाउन सक्छ अब। हो हो,
मात्र मैले के भन्न खोज्दैछु भने हामी कहाँ सार्वजनिक यातायातहरू भरपर्दो छैन।
एकदमै।
त्यस्तो अवस्थामा के भन्दा नचढ्ने त पठाओ त सार्वजनिक यातायात चढ भन्न पाइयो र? पाइएन नि त। जस्ट मैले मात्रै भन्न खोजेको कुरा के हो भन्नु होला भने हामीसँग यथेष्ट रूपमा पूर्वाधार बनाइसकेपछि कर लिने हो, किन कर तिर्ने हो, तर कर तिरे अनुसारको मैले सेवा सुविधा पाउनु पर्यो। म बिजुलीमा म कर तिर्छु, तर थोरै म सुन्नु, म तिर्छु, तर मेरो के भयो भने म जहाँ बस्छु त्यो बेलुका 6-7 बजेपछि ओभरलोडिङ भएर म कहाँ जहिले एमसी झरिरहन्छ त्यो एरियामै, होइन?
त्यही हो, मुख्य कुरै त्यही भयो।
म कर तिर्छु, तर म चाहिएको बेला मैले प्रयोग गर्न पाएपछि मैले कर तिरे महत्त्व हुन्छ, महत्त्व महसुस हुँदैन। त्यसकै हुँदा गुणस्तरीय वस्तु र सेवा प्राप्त भयो भने, उपभोक्ता सन्तुष्टि भयो भने त तिरिरहेको छ नि त, नतिरिरहेको छ नि त। सरकारले भनेपछि ढुङ्गामुढा गर्न कहीँ गएको छ नि त, गएको छैनन्।
कर तिर्ने त्यो वातावरण अथवा कर तिर्ने मानसिकता पनि हामीले बनाउनु पर्छ।
मानसिकता बनाउनुपर्छ। सँगसँगै के हो त, सेवा प्रवाह र
किनभने हामी त तिरेकै छौँ, अधिकांशको गाडीको 4-5 वर्षदेखि रिन्यू गरे हुँदैन, स्कुटर बाइक रिन्यू गरे हुँदैन, घरको कर कसैले तिरेको छैन, बत्तीको पैसा काटेपछि तिर्न आउँछ मान्छे, अझै पनि त्यो परिपाटीमा त छौँ नि हामी।
सबै माप सबै त्यो यसो छ, त्यो एकाध छन् हेर्नुहोस्, त्यो एकदम थोरै छन्।
हो,
त्यो 2% 5%ले 5 वर्ष गाडीको नवीकरण गरेनन् होला, 2% 5%ले 5 वर्षमा घरका कर तिरेनन् होला, त्यो चाहिँ रियल कुरा भयो। त्यो 5%ले गरेको गल्ती लिएर अन्त 95% जुन एउटा नियमित अनुशासित उपभोक्ता छन् नागरिक छन्, उनीहरूलाई भार पार्न पाइँदैन। त्यस कारणले राज्य सबै, मैले भने नि, सरकारले न्यायोचित रूपमा नागरिक मैत्री हिसाबले, नागरिकको हित रहने हिसाबले लिएका कुरामा नकारात्मक भाइब्सले काम गर्ने होइन, त्यसमा पूर्ण सकारात्मक रहन्छ।
मतलब
तर के भन्दा हामीसँग फाउन्डेसन बनाऊ, सरकारी विद्यालयमा हजारौँ होइन दसौँ हजार पढाउन सक्ने क्षमता हामी बनाऊ।
एकदम
जस्तो बल्ल होला अर्को वर्ष टिचिङ, त्यसपछि पाटन लगायतको वीर हस्पिटललाई चाहिँ अब अन्तर्राष्ट्रिय विश्वविद्यालय बनाउनु त्यहाँ क्षमता बढ्ला, त्यहाँको सैया बढ्ला, अन्य ठाउँमा बिल्डिङहरू बढ्ला, त्यो किसिमको जनशक्ति बढ्ला होइन, हो त्यतिखेर गर्ने हो। तर के हो त, बन्दैछ नि त, 2 वर्ष लाग्ला, 2 वर्षपछि कर लिने हो। तर अहिले के हो भन्दा 2 वर्षपछि हुने कुरा हुन्छ कि हुँदैन भनेर अग्रिम कर लिनु चाहिँ न्यायोचित हुँदैन भन्ने मात्रै कुरा हो हाम्रो।
ओके, मुख्य कुरा हाम्रो अब तपाईँको अनुभवले र मैले पनि उठाउन खोजेको कुरा चाहिँ उपभोक्ता जो जति जे जे भने नि वास्तवमा हरेक व्यक्ति त उपभोक्ता हो नि त।
हो।
हामीले सामान किन्नु पर्यो, प्रयोग गर्नु पर्यो। उपभोक्ताको त्यो अधिकारको जुन कुराहरू हामीले गर्छौँ, सरकारले नियमन गर्नु पर्यो, सरकारले वातावरण बनाउनु पर्यो, त्यो आफ्नो ठाउँमा छ। आजको दिनमा चाहिँ उपभोक्ता हितको लागि गर्नै पर्ने कामहरू के के छन् यो सरकारले,
सरकारले धेरै कामै गर्नु पर्दैन।
जस्तो के के गरे पुग्छ?
अनुगमन र नियमनलाई प्रविधि र प्राविधिकसँग जोडिदिने, ठ्याक्कै त्यो टेक्नोलोजीसँग जोडिदिएर अनुगमन यो सरपञ्चले पछा पछामा गएर डन्डा लिएर फर्म भरायो भनेर हाम्रो नियमन अनुगमन हुँदैन।
ओके,
हाम्रा जति पनि भन्सारबाट आउने सामान र उत्पादन भएको सामानको तथ्याङ्क राखेर त्यसलाई एउटा डिजिटाइज गर्ने बित्तिकै सबै कुराको उत्पादन कति हो, कहाँ कहाँ सामान के गएको छ, ट्र्याकबाट सबै कुरा पत्ता लागिहाल्छ। दोस्रो कुरा भनेको चाहिँ उपभोक्तालाई सचेतना गराउनको निमित्त विश्वविद्यालयदेखि विद्यालय स्तरका पाठ्यक्रममा अनिवार्य रूपमा उपभोक्ता शिक्षा सचेतना कार्यक्रमहरू सञ्चार माध्यम मार्फत ती कुराहरूलाई एउटा अवेरनेसको अभियानको रूपमा धेरै वर्ष गर्नु पर्दैन, एक वर्ष चाहिँ सरकारले सचेतना वर्ष भनेर घोषणा गर्ने हो भने वस्तु र सेवाका धेरै विषयमा यी कुराहरू चाहिँ हल हुनसक्छ।
ती कार्यक्रमहरू ल्याउनु पर्यो। ओके,
अर्को कुरा मैले अहिले पनि भने विधिको शासनको अनुभूति गराउनको निमित्त रुल अफ ल भएका नियम कानुनहरूलाई सार्थक रूपमा कार्यान्वयन, प्रभावकारी रूपमा कार्यान्वयन गर्ने काम त्यो पनि काम गर्नुपर्छ। अर्को चाहिँ के छ भने हामी उत्पादन जोडिने हो, हाम्रो उत्पादनलाई हामी जोडाउने हो, आयातमा प्रतिस्थापित गराउने हो, सबैलाई उत्पादनसँग जोडाउने हो। स्वदेश आत्मनिर्भर बन्ने प्रयासमा जाने हो भने भोलि मूल्यका कुरा गुणस्तरका कुरा पनि धेरै आउँदैन। अहिले मैले भने मल, बिउ, बिजन, प्रविधि, प्राविधिक, किसान लगायतलाई दिने र मूल्य के हो त भन्दा जुन बिचौलिया किसान र उपभोक्ता बिचमा ठुलो खाडा खाने बिचौलिया छन् त्यो नियन्त्रण गर्नको निम्ति राज्यले ल तिमी उत्पादन गरेर म लिइदिन्छु, ल तिमी सेवा खसीपक्का पाला मेरो फलाना संस्थाले किनिदिन्छ भनेर चाहिँ आश्वस्त पार्ने काम सरकारले गरिदियो भने के हुन्छ भने केही हदसम्म यो उपभोक्ता हित स्वच्छ बजारका
मतलब सबभन्दा बढी भूमिका यसपटक
कृषिमै छ।
कृषिमा बजेट पनि राम्रै परेछ र त्यो कृषि मन्त्रालय चाहिँ सशक्त हुनु जरुरी छ।
कृषि सशक्त हुनु पर्यो। अनि मात्रै के हुन्छ, हामीले जुन मूल्य बढ्यो यो बढ्यो, हामीले उत्पादन छैन,
जस्तो तपाईँले अहिले अनुगमनको कुरा गर्नुभयो नि, अझै पनि यो सरकार गठन भएर काम सुरु गरेको 100 दिन मतलब हुँदैछ, यो बिचमा पनि हेर्ने हो भने त्यो अनुगमन चाहिँ पुरानै ढर्रा, जस्तो ओडा अनुगमनमा जाँदैछ भने ओडाको एउटा कर्मचारीले त्यो जहाँ अनुगमनमा जाँदैछ त्यसलाई खबर गरिदिने, त्यहाँ खबर गरिदिने, यसरी नै अनुगमन हुन्छ भने तपाईँहरू पनि जानुहुन्छ होइन त्यस्तो अनुगमनमा?
त्यही छ होइन। अनि पहिले मिडियामा लेखाउँछ भोलि अनुमान हुँदैछ भने पहिले लेखिसकेको हुन्छ, हुँदैन, जाँदैनौँ हामी जाँदैनौँ।
पहिले तपाईँ पनि टिममा त जानुहुन्थ्यो।
अनि त 2072 सालमा नयाँ कानुन आयो, जुन उपभोक्ता संरक्षण ऐन 2075 जारी गरिसकेपछि हामी अनुगमन जाँदैनौँ
मतलब त्यो अनुगमन त पूर्ण रूपमा कर्मकाण्डी मात्रै छ होइन अहिले।
छ। त्यही भएर तपाईँले मैले भने तपाईँले मैले मूल्य गुणस्तरका विषयमा बारम्बार प्रश्न गर्नुपर्ने कारण त्यही हो नि त। अहिले जुन पछिल्लो चरणमा हेर्नु
मतलब यो सरकारले सबभन्दा पहिला त्यो अनुगमन प्रणालीलाई नै सुधार्नु पर्यो, एक नम्बर।
नै परिवर्तन गर्नुपर्छ, सुधार्नुपर्छ। अहिलेको संयन्त्रहरूले काम गर्न सक्दैनन्, अहिलेको संयन्त्रबाट हामीले सोचेको रिजल्ट प्राप्त गर्न सकिँदैन, बजार स्वच्छ हुँदैन, बजार प्रतिस्पर्धी हुँदैन। त्यही भएर के हो त, हामीले यो संयन्त्रलाई सबै कुरा गराएर एउटा शक्तिशाली प्राधिकरण, शक्तिशाली,
मतलब यो प्रकारको अनुगमन अहिले मेन त यही त हो नि, विधि छ, नियम छ, कानुन छ, गर्न पाइँदैन हो।
मैले त्यही भएर सुन्नु न, शक्तिशाली प्राधिकरण, शक्तिशाली अनुगमन नियमन गर्ने प्राधिकरण जसले वस्तु र सेवा, वस्तु मात्रै होइन, दाल चामल मात्रै होइन, त्योभन्दा बाहेक नुनदेखि सुनसम्म, हलोदेखि हाइड्रोसम्म, रिक्सादेखि रकेट नभए पनि रकेटसम्म, ओठदेखि गोठसम्म, आलीदेखि थालीसम्म वस्तु र सेवा सबैको मूल्य, गुणस्तर, नापतोल, आपूर्ति यावत विषयमा अनुगमन र नियमनको आवश्यकता छ।
अब तर के भने त्यसको उल्लङ्घन भइरहेछ। ओके, एकदमै सबै चिज।
किनकि अनुगमन र नियमन स्वच्छ बजारको प्रस्थान बिन्दु हो।
ओके,
त्यसका निमित्त नीतिगत तहमा धेरै कामहरू गर्ने, सँगसँगै हाम्रा विभागहरूलाई स्रोत साधन, जस्तो तपाईँ नेपाल गुणस्तर नापतोल विभाग जेनजी आन्दोलनमा जलेर भनौँ न आक्रमणमा परेको, अहिलेसम्म त्यसरी रिकन्स्ट्रक्सन भएको छैन। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागमा प्रशस्त मात्रामा स्रोत साधन जनशक्ति छैन। खाद्य प्रविधि गुणस्तर विभागका केही कार्यालयहरूभन्दा बाहेक त्यस्तो किसिमको स्रोत साधन छैन।
त्यही त जनशक्ति छैन, अन्त उहाँ कर्मचारी काम घाम तापेर बसेका छन्, हाजिर गरेर तलब खान्छन्, यही त मिलेन हाम्रो होइन।
स्रोत होइन, यस्तो छ, मान्छे मात्रै होइन, मान्छे मात्रै भएर भएन, त्यो क्यापेबल पनि हुनु पर्यो।
म त भन्न खोजेको अधिकांश ठाउँहरूमा कामविहीन भएर मान्छे बसिरहेछन्, काम गर्नुपर्ने ठाउँमा काम गर्ने मान्छे छैन।
स्रोत साधन जनशक्ति इथिकल पनि हुनु पर्यो, इमान्दारिता पनि हुनु पर्यो, जवाबदेहिता पनि हुनु पर्यो, जिम्मेवारिता पनि हुनु पर्यो, सर्वपक्षीय पनि हुनु पर्यो। त्यस कारणले यो सरकार फलानु व्यक्तिलाई इङ्गित गर्नुभन्दा पनि
मतलब यो उपभोक्ता अधिकारको कुरा गर्दा उपभोक्ताको सबै कुराहरू हामीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाउन, सरकार पनि सचेत हुन, सबभन्दा ठुलो कुरा तपाईँसँग कुराकानी गरिरहँदा विधिको शासन हामी जब लागू गर्न सक्छौँ धेरै चिज ट्र्याकमा आउँछ।
हो, जस्तो मैले पनि केही विदेशको गएर यसो हेर्दै गर्दा फेरि अध्ययन गर्दै गर्दा हामी लेबलिङको विषयमा ठुलो बहस गरिरहेका छौँ, किनभने सिस्टमले नियम मोनिटरिङ गर्दै भएर उनीहरूको बजार ट्र्याकमा चलिरहेको छ।
त्यो कुरै हुँदैन।
पुरै गएको छ मान्छेले सामान किनेको छ, नो बार्गेनिङ, पैसा पे गरेको छ, किन ढुक्क छ। तर हामी कहाँ के छ, एउटा नागरिक, जिम्मेवार नागरिक, हाम्रा मान्य सम्माननीय भनौँ न सम्माननीय राष्ट्रपतिज्यूबाटै बजार गए पनि हो मलाई ठग्यो कि भनेर त्यो एउटा चाहिँ भित्र हुन्छ नि, त्यो डर पालेर फर्कनुपर्ने अवस्था चाहिँ विद्यमान कायम छ। त्यो अन्त्य गर्नको निमित्त सुशासन कायम गर्नुपर्छ हुन्छ।
ओके, विधिको शासन हामीले लागू गर्नु पर्यो।
त्यस कारणले सुशासन म त सम्माननीय प्रधानमन्त्रीज्यूको जुन किसिमको एउटा भनौँ न भावना छ, उहाँको एउटा सोच छ नि, सुशासन भन्नुभएको छ नि बारम्बार। सुशासनको प्रस्थान बिन्दु भनेको बजार हो। एउटा नागरिक बजार गइसकेपछि उसले खाने दुध, उसले खाने पानी, उसले लगाउने लत्ता कपडा, उसले गर्ने उपचार, उसले पढाउने स्कुल, उसले चढ्ने बस, जे जे छ नि हामीले प्रयोग गर्ने वस्तु र सेवा, त्यसमा गएर उसले ढुक्क पायो भने सुशासनको द्वार त्यहाँ सुरु भयो। बल्ल राज्यप्रति के हो त उसको विश्वास बढ्छ, ओ ठिक छ है, सब कुरा ठिक छ, मूल्य ठिक छ, गुणस्तर ठिक छ, नापतोल ठिक छ, सर्भिस डेलिभरी ठिक छ भने ढुक्क हुने अवस्था रहन्छ।
एकदम
त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ राज्य हो। राज्य सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। अरू तपाईँ हामी भनेको त के हो त सहायक कुरा हो, हामीले इस्युराइज गरिदिने हो।
एकदम एकदम।
तर के हो त हामीले दिएको रिस्यु, हामीले दिएका सुझावहरूलाई ग्रहण गरिदिनु पर्यो। यसले भनेको ठिक हो है, यसले गर्दा लाखौँलाई फाइदा हुन्छ, राज्यलाई फाइदा हुन्छ भनेर त्यो नेसन फर्स्ट भन्ने कुरामा चाहिँ के हो त सरकारलाई लाग्ने काम गर्नुपर्छ।
हुन्छ माधव सर, अब समय सकिएको छ आजको लागि। यहाँको यो समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि यो महत्त्वपूर्ण समय र संवादमा बोलाइदिनु भयो र उपभोक्ता अधिकार र बजारमा र बजेटका विषयमा चिरफार गर्ने अवसर दिनुभयो। यस कारण तपाईँलाई र एपिएन परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु।
हस् हस्, धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले बजेट र उपभोक्ताको आशाको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो उपभोक्ता अधिकारकर्मी माधव तिमल्सिना। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।